परिचय। नमस्कार प्रिय साथीहरू, म किरण। आजको यो भिडियो तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण भिडियो बन्न सक्छ, किनभने आज हामी कुरा गर्दैछौँ मानिससँग कसरी बोल्ने, कसरी सम्बन्ध बनाउने र कसरी कसैलाई चोट नपुर्याई प्रभाव जमाउने भन्ने विषयमा। आजको संसारमा ज्ञान सबैसँग छ, तर मानिससँग व्यवहार गर्ने कला थोरैसँग मात्र छ। यही कला सिकाउने पुस्तक हो How to Win Friends and Influence People। यो पुस्तक केवल किताब होइन, यो जीवन चलाउने म्यानुअल नै हो। यदि तपाईँ अरूले तपाईलाई सम्मान गरून् भन्ने चाहनुहुन्छ, परिवार, साथी, अफिस, समाजमा प्रभावशाली बन्न चाहनुहुन्छ, झगडा बिना आफ्नो कुरा मान्न लगाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो भिडियो केही लामो छ, तर हरेक मिनेट तपाईको जीवनमा काम लाग्दो साबित हुनेछ। अब सुरु गरौँ पहिलो भागबाट। भाग 1, मानिसलाई सम्हाल्ने आधारभूत तरिकाहरू। अध्याय 1, आलोचना, दोषारोपण र गुनासो नगर्नुहोस्। साथीहरू, मानिसले सबैभन्दा बढी घृणा गर्ने कुरा के हो? आलोचना। जब हामी कसैलाई भन्छौँ तिमीले गलत गर्यौ, त्यो क्षण उसले गल्ती सुधार्न होइन बल्कि आफूलाई बचाउनेतिर सोच्न थाल्छ। उदाहरण, अफिसमा एउटा कर्मचारीले गल्ती गर्यो, बोसले सबैको अगाडि उसलाई करायो। अब के हुन्छ? कर्मचारी लज्जित हुन्छ, रिसाउँछ र मनभित्र बोसलाई शत्रु झैँ ठान्छ। डाल कार्नेगी भन्नुहुन्छ, आलोचना गर्दा मानिस बदलिँदैन, तर झन कठोर बन्छ। समाधान के हो? आलोचना होइन, सम्झाइ बुझाइ गर्नुपर्छ। दोष होइन, मार्गदर्शन दिनुपर्छ। अध्याय 2, इमान्दारिताको प्रशंसा दिनुहोस्। साथीहरू, मानिस प्रशंसाको भोको हुन्छ। पैसा भन्दा पनि, पद भन्दा पनि प्रशंसा ठूलो शक्ति हो। तर ध्यान दिनुहोस्, झुटो प्रशंसा होइन, साँचो दिलबाट आएको प्रशंसा। उदाहरण, एउटा बच्चाले सानो काम राम्रो गर्यो। यदि तपाईले भन्नुभयो तिमीले आज साँच्चै राम्रो प्रयास गर्यौ, त्यो बच्चा भोलि अझ राम्रो गर्छ। प्रशंसा भनेको मानिसको आत्मालाई मलझल गर्नु झैँ हो। अध्याय 3, मानिसमा चाहना जगाउनु। साथीहरू, हामी प्राय आदेश दिन्छौँ, यो काम गर, तर मानिसले किन काम गर्छ त? आफ्नो फाइदाको लागि। यदि तपाईले भन्नुभयो यो काम गर्दा तिमीलाई यस्तो फाइदा हुन्छ, त्यसपछि उसले आफ्नो मनबाट स्वेच्छा काम गर्छन्। निष्कर्ष, मानिसलाई जबरजस्ती धकेल्नु हुँदैन, मानिसलाई शब्दहरूद्वारा आकर्षित गर्नुपर्छ। भाग 2, मानिसलाई मन पराउने बनाउने 6 तरिकाहरू। अध्याय 1, साँचो रुचि देखाउनुहोस्। मानिसले आफ्नो कुरा सुन्ने मान्छेलाई मन पराउँछन्। अध्याय 2, मुस्कानको शक्ति। मुस्कान बिनाको शब्दहरू पनि प्रभावशाली हुन्छ। अध्याय 3, हरेकलाई नामले सम्झनुहोस्। नाम हरेकका लागि सबैभन्दा प्रिय शब्द हो। अध्याय 4, आफूलाई राम्रो श्रोता बनाउनुहोस्। अरूलाई बोल्न दिनुहोस्, बीचमा नटोक्नुहोस्। अध्याय 5, उनीहरूको रुचिको कुरा गर्नुहोस्। उनीहरूलाई मनपर्ने कुराहरूको बारेमा बोल्नुहोस्। अध्याय 6, उनीहरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। उहाँलाई महसुस गराउनुहोस् कि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। भाग 3, आफ्नो सोच स्वीकृत गराउने 12 तरिकाहरू। अध्याय 1, झगडा गर्दा नि नजित्नु, झगडा जितेर पनि हारिन्छ। अध्याय 2, अरूको विचारको सम्मान गर्नुहोस्। अध्याय 3, आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्। अध्याय 4, नरमपूर्वक सुरुवात गर्नुहोस्। अध्याय 5, हो भन्न बाध्य पार्ने प्रश्नहरू। अध्याय 6, अरूलाई बोल्न दिनुहोस्। अध्याय 7, विचार उनीहरूको हो जस्तो बनाउनुहोस्। अध्याय 8, अरूको दृष्टिकोणलाई बुझ्नुहोस्। अध्याय 9, हरेकको भावना स्वीकार गर्नुहोस्। अध्याय 10, उच्च उद्देश्यमा अपील गर्नुहोस्। अध्याय 11, विचारलाई नाटकीय बनाउनुहोस्। अध्याय 12, चुनौती दिनुहोस्। भाग 4, नेता बन्नेहरूका 9 तरिकाहरू। अध्याय 1, गल्ती सुधार्दाखेरि प्रशंसाबाट सुरु गर्नुहोस्। अध्याय 2, अप्रत्यक्ष रूपमा गल्ती देखाउनुहोस्। अध्याय 3, आफ्नै गल्तीको बारेमा भन्नुहोस्। अध्याय 4, आदेश दिए झैँ होइन, सुझाव दिनुहोस्। अध्याय 5, इज्जत बचाउने किसिमले कार्य गर्नुहोस्। अध्याय 6, सानो सफलताको निरन्तर प्रशंसा गर्नुहोस्। अध्याय 7, राम्रो छविलाई प्रकट गर्नुहोस्। अध्याय 8, सुधारलाई सजिलो र सहज देखाउनुहोस्। अध्याय 9, काम गर्ने मन हुने खालको खुसी बनाउनुपर्छ। निष्कर्ष। साथीहरू, यो पुस्तक पढेर मात्र होइन, जीवनमा लागू गर्दा मात्र परिवर्तन आउँछ। यदि तपाईँ राम्रो सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ, प्रभावशाली व्यक्तित्व बन्न चाहनुहुन्छ, सफल जीवन चाहनुहुन्छ भने यी सिद्धान्तहरू निरन्तर अभ्यास गर्नुहोस्। यदि तपाईलाई यो कन्टेन्ट उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।
भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। God bless you and bye bye.